निर्वाचन हामीले नचाहेको समयमा आएको निर्वाचन हो, नियमित भन्दा फरक। कति उत्साहित हुनुहुन्छ तपाईँ?
राम्रै छ, ठिक छ। अब पहिलेभन्दा त अहिले बाटो मात्र, बाटो पुल मात्र बनाउने भइरहेछ अहिलेका निर्वाचनहरूले, जस्तै युवा रोक्ने र एउटा के छ सबै यहाँ विकासभन्दा खै बाटो मात्र विकास गरेर के गर्ने र यहाँ जनता रोक्न नसकेपछि सबभन्दा जनता रोक्नु पऱ्यो। त्यसपछि नेता मात्र आएर म गर्छु ऊ गर्छु भनेर विकास मात्र गर्छु भनेर पनि भएन। सबभन्दा त हामीलाई यहाँ जनता रोक्नु पऱ्यो र यहाँ कमसेकम यहाँ जङ्गलहरू छन्, जस्तै जङ्गलमा बानरहरू लागिरहेछ, त्यो बानरहरूलाई हटाएर हुन्छ कि त्यसलाई के भन्छ एउटा मान्छे राखेर हुन्छ कि एउटा पुल बनाउन 1.5 करोड 2 करोड खर्च हुन्छ, त्यो खर्च मात्र गरेर पनि भएन। त्यो 1.5 करोड 2 करोडबाट युवाहरूलाई लगानी लगाइदिएर, जस्तै यहाँ जग्गा बाँझो छ, त्यो जग्गा बाँझो भएको ठाउँमा जस्तै युवाहरूलाई त्यहाँ रोजगार दिएर हुन्छ कि कसरी हुन्छ, रोक्नु पऱ्यो। सर त्यही नै हाम्रो लगभग मेरो भनाइ। अब जुन चाहिँ नेता आए पनि हामी ठिकै छ भन्ने जस्तो लाग्छ। अब सागर ढकाल हुन्छ, प्रदीप ज्ञवाली हुन्छ, चन्द्र भण्डारी हुन्छ, हाम्रो नेता सबै उस्तै उस्तै हुन्छ। सबभन्दा बाटोघाटो नभट्काइकन जस्तै 1-2 करोड बजेट हुन्छ भने जस्तो हामीले लेट्रिन पानी लिएर जस्तै पानीहरू जति पनि छ, जस्तै हाम्रो जग्गाहरू खाली छ, अहिले गाउँहरू खाली छ, त्यो गाउँहरू खाली भएको ठाउँमा बरु त्यो मान्छे लगाएर हुन्छ, जस्तै 1-2 करोड बजेटलाई बरु त्यो जग्गा तपाईँको जग्गा अब सरकारी हुन्छ है, अब यो यसमा खेती गर्नुपर्छ, यसमा हामीले केही
उब्जनी लाउनु
उब्जनी लाउनु पर्न सकिन्छ भन्ने गराउनु हो भने सबभन्दा त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई के लाग्यो भने बाँझो जमिनलाई कसरी सदुपयोग गर्ने, युवाहरूलाई कसरी त्यो बाँझो जमिनमा उत्पादन गरौँ भनेर सिकाउने त्यो नीति बनाइदिए हुन्थ्यो भन्ने।
हजुर, हजुर, म त्यही नै हजुर।
अनि अब यो क्षेत्रमा जो जो व्यक्तिहरू उठ्नु भएको छ नि, के उहाँहरूले यस्ता कुरा बोलिदिनुहुन्छ त संसदमा? विश्वास लाग्छ?
होइन, अब बोल्नुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म होइन। जस्तो हामीलाई के शाखा बाटोमा हामीलाई डबल गाडी त किन चाहिन्छ, हामीले एउटा सिङ्गल गाडी गए पनि पुग्छ। त्यसो फेरि त्यसमा नाली खन्ने, त्यसलाई भट्काउनु पर्ने त आवश्यक छैन। त्यो बजेटले बरु हामीलाई जस्तै युवाहरूलाई जस्तै 1 करोड हुने हो भने त जस्तै हेर्नु न, जस्तै हाम्रो लगभग यो एउटा नगरपालिकाभरिमा लगभग 1 करोडले जस्तै युवाहरूलाई राख्न सकिन्छ कि हामीले, त्यही नै लाग्छ।